दर्शक महानुभावहरू, यति बेला हामी दाङ जिल्ला अर्थात् घोराही उपमहानगरपालिका वडा नम्बर 15 अर्थात् यो गुलरियाको पार्क नजिकै आइपुगेका छौँ र विशेष गरी यहाँ हाम्रो साथमा हुनुहुन्छ पछिल्लो समयमा टिकटकबाट निकै भाइरल हुनुभएकी प्रभनाथ मैनी र उहाँको मम्मी हुनुहुन्छ हाम्रो साथमा। पहिला चाहिँ मैले आमालाई स्वागत गर्न चाहेँ। आमा, स्वागत छ यहाँलाई। हजुर, यहाँको परिचय दिनुहुन्छ कि आमा? हजुरको नाम के हो आमा?
चन्द्रकला पौडेल नाथ।
चन्द्रकला पौडेल नाथ है।
म पौडेलकी छोरी हो।
हजुर।
त्यही भएर नाथसित बिहा गरेको भए नाथ पाउनु।
ए, अनि यसै गरी उहाँकै छोरी हुनुहुन्छ हाम्रो साथमा पनि टिकटक भाइरल, यहाँलाई पनि स्वागत छ।
नमस्ते, मेरो नाम प्रभाना।
हजुरको पनि परिचय दिइदिनुहोस् है। अनि के छ, के गर्दै हुनुहुन्छ आज पनि?
पढ्न जाने, टिकटक बनाउने भएको छ।
हजुर, अलिकति आमासँगै हाम्रो मिडियामा एउटा आफ्नो कुरा राख्नको लागि यहाँ व्यक्त हुनुभएको छ। विशेष गरी यहाँको बाल्यकालको अवस्थाको कुराकानी गरौँ र विशेष त आमासँग कुराकानी गरौँ। आमा, हजुर चाहिँ आज छोरीसँग यहाँ उपस्थित रहनु भएको छ, हाम्रो मिडियामा हुनुहुन्छ र विशेष त उहाँको जन्मको अवस्था र पहिला बच्चा अवस्थामा कस्तो हुनुहुन्थ्यो, के कुरा राखिदिनुहुन्छ कि आमा?
ठिकै छ, ठिकै थियो।
हजुर, पढ्ने लेख्ने गाउँघरको परिवेशमा हुन्छ नि।
हजुर, पढ्ने लेख्ने, पढ्न जाऊ भने खोपी खेल्ने कहिले त्यस्तै थियो।
हजुर, पहिला है बच्चाको अवस्थामा।
अहिले बिहा हजुर बच्चाकोमा अहिले यहाँ आया हामी 6 वर्ष भए, वैशाख 6 वर्ष भए।
हजुर।
यिन दुई बहिनीलाई जेठीको बिहा भएको छ, दुई बहिनी केटाकेटी छन्, आफूले भने जस्तै छ।
हजुर।
अघि छोटी छ।
उहाँ चाहिँ कुन चाहिँ छोरी हुनुहुन्छ हजुरको?
यो कान्छी हो मेरी, घरमा कान्छो छ, जेठो छोरो काठमाडौँ छ, जेठी छोरी यहीँ बिहा गरी नेपालतिर बसेको छ, बाहिरतिर।
कान्छी हुनुहुन्छ है। हजुर। हजुर, पहिला हजुरको घर कहाँ हो आमा?
मेरो बिहा गरे घर 2 नम्बर वडा रुकुम बाँकीकोट हो।
हजुर।
मेरो जन्मभूमि रुकुम क्वाङ नाइगढ हो।
ए, पहिला रुकुमबाट आउनुभएको है।
हजुर, नाइगढमा जन्म हो मेरो।
यहाँ आएको हजुरहरू कति समय भयो आमा?
6 वर्ष भयो बाबु, यहाँ आया 6 वर्ष भयो। अहिले वैशाखमा 6 वर्ष भयो।
हजुर, 6 वर्ष भयो है।
भरतपुर 1 वर्ष भाडामा बसाल्यौँ केटाकेटीलाई।
हजुर।
अहिले सानो सानो झुपडी किन्न बसाल्यौँ, त्यहाँदेखि फेरि एउटा घरेलु किन्न अहिले घर बनाउनु।
अनि हजुरको श्रीमान अहिले कहाँ हुनुहुन्छ? घरतिरै हुनुहुन्छ कि?
अहिले त बाहिरै छन् बाबु, यिनी केटाकेटीलाई पढाउने, खाने लाउने यस्तै छ।
हजुर।
अहिले बाहिरै हुन्छन्। खै
जस्तै अहिले हजुरको छोरी पछिल्लो समयमा केही टिकटकबाट भाइरल हुनुभएको छ, अनि हजुरले कहिले यसो भिडियोहरू खिचिदिनुहुन्छ कि खिचिदिनुहुन्न?
म जान्दैन बाबु, कहिले टाउको मार्दै आउँछ, कहिले खुट्टा मार्दै आउँछ, म जान्दैन। अब खिच्न खिच भन्छ, कहीँतिर खिचिदिन्छु, झोक नउठ्या बेला, झोक उठ्या बेला उयो दाउराले हान्छु म त।
खिच्न त खिचिदिनुहुन्छ है। दाउराले नि बजाइदिइहाल्नुहुन्छ।
कहिले त हान्ने कि बाहिर रिस उठ्या बेला खिच्न गराइदेऊ भनेर त आफूलाई मजा आए बेला गराउँछु र आउनु हुन्छ।
हजुर,
एक पाइना गराउँदा रिस उठ्छन् त कहिले साउरो साउरो जम्किन्छ।
कहिले यसो अहिले आमालाई मैले झम्काइदिन्छु भन्नु चाहिँ भनौँ न।
यत्नासम्म त भनेको छैन दुई बहिनीले, अब दुई बहिनीलाई कल गर्छु।
हजुर।
यत्नासम्म त भनेको छैन, अब परान सकिनै छन् भन्नन् बाबु पछि पछि।
हजुर।
अब म 52 वर्षै भइगएँ, पछि भन्नु त हुन्छ र।
पक्कै पनि जस्तै अब मिठो कुराकानी गरिरहँदा आमासँग कुरा गरिरहेको छु र यसै गरी कहिले चाहिँ यसो दाउराले पनि झम्काउनुहुन्छ के छ?
होइन, पहिला बच्चामा त हान्नुहुन्थ्यो, अहिले त्यस्तो हान्दैन।
भन्नुहुन्थ्यो है। यहाँले चाहिँ जस्तै पढाइ क्षेत्रलाई अगाडि बढाउँदै केही टिकटक क्षेत्रलाई पनि यहाँले अगाडि बढाइरहनु भएको छ विशेषतः, र जस्तै घरको काम आमालाई सघाउँदाखेरि र यहाँले पढाइ क्षेत्रलाई कसरी अगाडि बढाइरहनु भएको छ, के छ?
ला पसिना।
पढ्न हाम्रो बिहानको पढ्ने जाने, 10 बजे आउने, अनि त्यसपछि घरको काम बेलुका आउने।
हजुर। भनेपछि अनि हजुरले चाहिँ टिकटकहरू धेरै बनाइराख्नुहुन्छ, अनि हजुरको टिकटकहरू बाबाले विदेश हेर्नुहुन्छ हेर्नुहुन्न, के भन्नुहुन्छ, यसो प्रतिक्रियाहरू के छ त्यहाँ बाबाको चाहिँ?
अस्ति हजुरले लिएको इन्टरभ्यू हेर्नु भएको रहेछ, नानी अब के हुन्छ यो गराएपछि भन्नुहुन्थ्यो।
हजुर।
खासै बुवालाई थाहा छैन यसको बारेमा।
मलाई खासै ज्ञान छैन है यस बारेमा। जस्तै हुन्छ नि, तर भिडियोहरू बनाइरहँदा र कतिपय समयमा कति बेला लाइभ पनि बस्ने मन लाग्छ र कति बेला टिकटक बनाउने मन लाग्छ र कति बेला पढाइ क्षेत्रलाई पनि एउटा समय दिनुपर्छ, त्यो समयमा पनि जस्तै आमालाई पनि सघाउनु पर्यो, त्यो समय कसरी यहाँले व्यवस्थापन गरिरहनु भएको छ?
त्यस्तो खासै अप्ठ्यारो छैन। बिहान पढ्न जाने, आउने, खाना पकाएको बेला खाने, भाँडाहरू माझ्ने, यताउता गर्ने भइहाल्छ, त्यस्तो गाह्रो छैन।
मैले आमालाई सोधेँ, आमा हजुरको सन्तानहरू कति भाइ बहिनी छोराछोरीहरू हुनुहुन्छ?
मेरो छोराछोरी चार भाइ छन् बाबु।
हजुर।
जेठो छोरो काठमाडौँ बस्छ, उतै पढ्ने के गर्छ। जेठी छोरी यहीँ घोराइ बस्छ, दुईजना केटाकेटी छन्।
हजुर।
अघि छोरी थियो, पछाडि छोरो छ, आफूले भने जस्तै छ। यो कान्छी हो, घर कान्छो छ। चार भाइ हुन् मेरा, जन्मेकै केटी हुन् बाबु मेरा।
चार भाइ बहिनी मध्येमा अहिले चाहिँ दुई भाइ बहिनी हजुरको साथमा हुनुहुन्छ है।
मेरो साथमा छन् दुई भाइना, दुई भाइना।
जस्तै कि आमा एकै एकै नासी भयो त कहिले कसो यसो कुरा मिलेन भने यसो दुई भाइ अलिक कहिले हाना हाना पनि हुने अवस्था हुन्छ नि, त्यस्तो गर्नु चाहिँ गर्नु न,
दुई भाइनाले त कहिल्यै गरेको छैन।
गर्नु न है। अहिले जस्तै कामहरू सघाउने हुन्छ नि, दुई भाइ मिलेर गर्नुहुन्छ क्या?
दुई भाइना मिल्छन्, कहिले कहिले कान्छाले एक्लै गरेर, कहिले यसले एक्लै गरेर। जे पाउँदा खाना नबना 6 महिना जति भयो बाबु, दुई भाइनाले बनाउँछन् खाना, बनाउन आफै बनाउँछन्।
ए ए ए हजुर।
अब यिनीहरू भात भिजा भयो भने खाना बनाउनु दुःख पर्ने त हुन्, दुःख त दुःख त छैन बाबु, आफूले भने जस्तै भएछ।
हजुर।
छोराकेटी पनि चार भाइना छन् बाहिरबाट।
पक्कै पनि हामी मिठो कुराकानी फेरि पनि गर्नेछौँ र विशेष गरी हामी प्रभाना बहिनीसँगै कुरा गर्छौँ र विशेष यहाँले टिकटकहरू गराइरहनु भएको छ, अहिलेसम्म कति टिकटक बनाउनु भएको छ, यहाँको प्रोफाइलमा कतिवटा टिकटक छ बहिनी?
800-900 होला दादा।
अनि फलोवर्सहरू अहिलेसम्म कति हुनुहुन्छ तपाईँ?
94,000 कि कति हुनुहुन्छ।
94,000 पुऱ्याउनु भएको छ है। जस्तै अब टिकटकहरू बनाइरहँदा यहाँले अब भनौँ डान्स चाहिँ गर्नुहुन्छ तापनि तर मिठो गीतहरू पनि गुनगुनाउनुहुन्छ यहाँले। हजुर, एउटा गीत सुनौँ है बहिनी।
गीत
हजुर, आज आमाको साथमा आमालाई एउटा गीत र दर्शकहरूलाई पनि एउटा गीत।
खासै त आउँदैन।
हजुर।
लाउन भन्थे पिरती लगाइहाले, फेरि उस्तै चोटहरू पाइहाले, अब पिरती लाइँदैन। हिजो कसैले रुवायो, आज पनि तिमीले रुवायो, भइगयो मलाई कोही पनि चाहिँदैन। हिजो कसैले रुवायो, आज पनि तिमीले रुवायो, भइगयो मलाई कोही पनि चाहिँदैन।
पक्कै पनि भयो, अब कसै पनि चाहिँदैन। यहाँलाई पहिलाको दिनमा त रुवाउने त रोइसक्यो, बाई बाई गरिसक्नुभयो, अहिले चाहिँ हँसाउने कोही छैन।
विश्वासै लाग्दैन कसैले।
हजुर, पक्कै पनि मिठो कुराकानी गरिरहँदा आमा जस्तै यस्तो मिठो गीत गाउनुहुन्छ है, छोरीले गीत गाउनुहुन्छ भने आमाले पनि गीत गाउनुहुन्छ होला है।
म त्यस्तो गर्न जान्दैन, मेरो स्वर एउटा
यसो पुरानो भाकाहरू हुन्छ नि आमा, गाउँघरका परिवेशहरूका, कुना कन्दराहरूका, यसो एउटा रुकुमको परिवेशमा केही बस्नुभयो र त्यहाँका केही गीतहरू होला, के गीत गाइदिनुहुन्छ कि आमाले एउटा गीत?
पुरानो। हजुर, यस्तो डागो पनि आउन्न, बुढिया बेला 52 वर्ष एउटा गाइदिन्छु तोरी कुरा आयो है।
ठिक छ, जस्तो हुन्छ आमा। हजुर हजुर।
बाछीले तारी लैगो भदवैको घाँस, बाछीले तारी लैगो भदवैको घाँस, मन ओराउने वन पलाउने आइगो जेठ मास, मन ओराउने वन पलाउने आइगो जेठ मास, रोल्पा र प्युठानहरूको मसीको दाङ सल्यान मेरो सलाम, रोल्पा र प्युठानहरूको मसीको दाङ सल्यान मेरो सलाम। यस्तै त्यो भाइ बाबु मेरो
हजुर, एकदमै मिठो है। हजुर, पक्कै पनि कति मिठो गीत गाउनु रहेछ है आमा। बुढाबुढी अवस्था भएर पनि अहिले कति वर्षको हुनुभयो आमा?
म 52 वर्षै भएँ बाबु, यो चैत 52 वर्ष पुग्यो।
52 वर्षको हुनुभयो है। 52 वर्षको उमेरमा त यति मिठो गीत गाउनुहुन्छ। जस्तै अब अहिले प्रभा बहिनी हुनुहुन्छ, उहाँको उमेरमा हुँदाखेरिको समयमा यहाँले चाहिँ पहिला दोहोरो गीत गाउने, यसो दोहोरो नाचेको यहाँ अनुभव छ कि छैन? यस्तो गर्नुभयो गर्नुभएन?
सबै आउँछ बाबु, उइलाफुरा नाच गान साथीहरूसँग हो हल्ली गरेको भनेर घरमा सबैजना खेलिने, साथी साना पनि खेलिने, ठुला पनि खेलिने, रमाइलो हुन्थ्यो बाबु।
हजुर। कति जति मान्छेहरू जम्मा हुनुहुन्थ्यो हजुर घरमा त?
कहिले त 25 जना जति हुन्थ्यौँ बाबु, 10-8 जना त कहिल्यै खाली भएन। केटा केटी आउने, बुहारी भन्ने, आमा भन्ने, आन्टी भन्ने, भैँसो पाल्थेँ मैले, भैँसो दुहुने, दुध दिने, खिर हालिदिने, त्यस्तै गर्थेँ।
हजुर। भैँसी पनि पाल्नुभयो है?
भैँसो पालेँ, बाख्रा पालेँ, धेरै वर्ष गरेँ।
जस्तो कि आमा गाउँघरको परिवेश राम्रो हुँदो रहेछ कि तराईको परिवेश राम्रो हुँदो रहेछ आमा?
सुख त तराई नै हुन्न बाबु, दुध घिउ खानलाई त पहाडमै राम्रो रहेछ गाउँमा।
हजुर। पहाडमै राम्रो है।
सुख त सुख।
हजुरलाई जस्तो कि हजुरलाई कुन परिवेश राख्यो, गाउँले परिवेश राख्यो कि सहरी परिवेश राम्रो लाग्यो पछिल्लो समयमा बस्दै जाँदाखेरि?
अहिले बस्दै जाँदाखेरि त सहरमै राम्रो लागेको छ भाइ।
सहरमै छ है।
हजुर, धेरै उमेर गएपछि आएछु यो ठाउँमा, पहिले आए भए कस्तो हुँदो, यो ठाउँमा किन जुनी भुत्किएछु भन्ने लागेको छ, त्यस्तो लागेको छ भाइ।
हजुर।
अहिले पहिला यहाँ के हो के हो के राम्रो होला र भन्ने आदि उति
उति बेलाको समयमा के आमा हजुरले पढ्नुभयो भएन?
ए पढ्न त जान्दिनन् आमा बुवाले, गाई भैँसा ग्वाला खेद्ने, 12 वर्ष हुने बेलाबाट कहाँ कहाँ लेखेर पठाउने गरे। 4 भाइ मेरा भाइहरू दाइ भाइ हुन्छन्, दाइ मास्टर भाइ मास्टर छन्, पढाए उनलाई।
हजुर।
हामी 4 बहिनीलाई पढाए।
हजुरले चाहिँ पढ्नु भएन है?
हामी 8 बहिनी छौँ भाइ, 2 बहिनी मरिगए थिए।
हजुर हजुर।
हाम्रा आमा बुवाले जन्माया 10 महिना हो, हामी 3 बहिनीलाई पढाएन, 5 बहिनीलाई पढाए।
हजुर।
माइला भाइले अझ मर्नु छोडिन, गृहस्थी गर्छ।
हजुर।
अरू गृहस्थी मास्टर थाई मास्टर छन् 2 भाइ, कान्छो भाइ कोरिया जाने आउने गर्छ मेरो भाइले, कान्छाले। कान्छी बहिनीले बिएड डिग्री पास गरेपछि ज्वाइँले थाई जागिरी, ब्याङ्कको थाई जागिरी खानुहुन्छ, खलङ्गा शल्य हुनुहुन्छ ज्वाइँ।
हजुर। हजुर हजुर।
साइली बहिनीका उसले पनि जागिरी खानुहुन्छ घरै हुर्कौँ। अरू हामीहरू 8 भाइना हौँ, सबै छन्। हामी 3 महिना नपढे जेठी दिदी।
हजुर चाहिँ कुन चाहिँ हुनुहुन्छ?
म माइली हौँ भाइ, म माइली हौँ।
माइली हुनुहुन्छ है?
मेरो
जस्तै कि आमा, जस्तै हजुरको कुराकानी गरिरहँदा पहिला चाहिँ उति बेलाको समयमा भनौँ र विशेष हजुरहरूको अहिले चाहिँ उहाँ विदेश हुनुहुन्छ र सँगै भएपछि उहाँ पनि आउनुभयो भने प्रभा बहिनी र उहाँसँगै भएर पनि हामी केही कुराकानी गरौँला। विशेष त उति बेलाको समयमा हजुरको विवाह माघी विवाह भयो कि भागी विवाह भएको?
भागी विवाह भयो,
भागी भएको है। कसरी भाग्नुभयो त नि त्यो, कस्तो कसरी योजना भएर तपाईँहरू भाग्नुभयो, के भयो?
केही थाहा भएन, आइयो।
ल्याउन यताबाट जानुभयो कि अथवा उताबाट तपाईँ आएर भेट भएर भाग्नुभयो कि के भयो आमा?
उताबाट पनि आइयो, यताबाट पनि माझै बाटोमा भेट्दै आइयो।
बिच बाटैबाट भाग्नुभयो है?
हजुर,
हजुर, पक्कै पनि। अब हामी कुराकानी गरिरहँदा विशेष गरी हजुरको कान्छी छोरी अहिले पछिल्लो समयमा टिकटकबाट केही भाइरल भइरहनु भएको छ, सबै दर्शकहरूले मन पराइरहनु भएको छ र उहाँले एउटा गीतहरूमा पनि उहाँले चाहिँ एउटा मोडेलको भूमिका पनि निर्वाह गरिसक्नु भएको छ र एउटा डान्सरको भूमिका पनि निर्वाह गरिसक्नु भएको छ। विशेष त अब हजुरको चाहना के छ र कस्तो ज्वाइँ आएपछि स्वीकार्ने अवस्थामा हुनुहुन्छ र कस्तो ज्वाइँ भइदिए हुन्थ्यो भन्ने तपाईँको चाहना छ?
आफूलाई त राम्रै भए हुन्थ्यो भन्ने लाग्छ। अब भाग्यले के दिने हो भाइ, छोराछोरीलाई त राम्रै बुहारी राम्रै ज्वाइँ आया हुँदो भन्ने लाग्छ आफूलाई।
हजुर हजुर।
अब उनको भाग्यमा के छ, मेरो भाग्यमा के छ। जेठीलाई त राम्रै छ, अब कान्छा र कान्छीलाई कस्तो हुने, घर हालिहाल्न आउनाले नै खेद्ने आउने हुन् कि बुहारी।
हो र बहिनी, अनि के छ तपाईँको सोच के छ? यसो खोज्नु भएको छ कि छैन आमाको? यसो आमाले नसुने अरे सुटुको भन्न मिल्छ?
छैन दादा, अहिले
छैन है? पढ्दै हुनुहुन्छ। जस्तै अब अहिले पढिराख्दाखेरि जस्तै आमाले पनि यति राम्रो माया गरिरहनु भएको छ, सँगसँगै हेरिरहनु भएको छ, विशेष गरी आमालाई सघाएर र यसरी टिकटकहरू पनि बनाइरहनु भएको छ पछिल्लो समयमा र विशेष त धेरै साथीहरूको माया पनि पाइरहनु भएको छ। यहाँले पढाइ क्षेत्र त हुन त कहिले पनि सकिँदैन, तर पनि पढाइ क्षेत्रलाई यहाँसम्म पुर्याउँछु भन्ने केही उद्देश्य छ कि छैन?
ब्याज सकेर केही गर्ने।
जस्तो कि आमा अब छोरीले अलिकति पढ्लान् के गर्लान् भन्दा भन्दै है अझै सटुक्क ल्याएर आइहाल्यो भने के गर्नुहुन्छ?
के गर्ने र भाइ, आफ्नो मन परेन गरे त जेसँगै केही छैन।
हजुर
अब ब्याचलरमा अहिले परीक्षा दिए हुन् त अघि फागुन चैततिर, अब के गर्ने हो, जोइ ल्याउने हो कि पोइ ल्याउने हो, त्यो त थाहा छैन भाइ मलाई।
हजुर हजुर।
त्यसको बारेमा थाहा छैन। ल्याए पनि के गर्ने हो र, नल्याए पनि अब कान्छी छोरी कान्छो छोरो बसिया छन्, थाहा छ, राम्रै कुरा छ, राम्रै छ।
राम्रो छ है। हजुर
आजसम्म त भगवान्ले राम्रै दिनुभएको छ, अब देखौँ पछाडि के हुन्छ भाइ, थाहा छैन।
हजुर। पक्कै पनि लगभग हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ। विशेष गरी प्रभा बहिनी, अब तमाम दर्शकहरूले आज तपाईँ चाहिँ मम्मीको साथमा हुनुहुन्छ र मिठो कुराकानी र बाल्यकालका केही कुराकानी पनि राखिदिनु भयो र मम्मीले लगभग हामी जाँदा जाँदै कार्यक्रमको लगभग अन्त्यमा छौँ, तमाम दर्शकहरूले हेरेर बसिरहनु भएको छ, उहाँलाई के भन्न चाहनुहुन्छ?
माया गरिदिनु भएको छ, सबैजनाले यसरी नै माया गरिदिनु होला भन्न चाहन्छु।
हजुर। अनि मम्मीले चाहिँ यता आमाले चाहिँ के भन्न चाहनुहुन्छ?
म पनि त्यस्तै हो। अब अरू माया गर्ने होइन, सबैले कमेन्ट गरिदिनु, लाइक गरिदिनु।
सबैले माया गरिदिनु होला भन्न चाहनुहुन्छ है? हजुर हजुर
म केही थाहा पनि अरू पढे लेखेको छैन, उहिले पढ्न दिएन नि, बिहा भए त म त अहिले त खाइगई खाने मान्छे, त्यो पढाउन आएन।
हजुर। उति बेला पढ्नु भएन है आमा?
उति बेला पढ्न गए पनि स्कुलबाट खेदी ल्याइदिन आमाले।
ए हजुर, हुन्छ आमा, एकदमै निकै मिठो कुराकानी गरिदिनु भयो र छोरीको बारेमा पनि केही कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ आमा।
ल हजुर।
प्रभा बहिनी यहाँलाई पनि धन्यवाद छ। पक्कै पनि दर्शक महानुभावहरू निकै मिठो कुराकानी गरिसकेका छौँ र विशेष गरी पछिल्लो समयमा टिकटकबाट भाइरल बन्नुभएकी प्रभानाथ बहिनी, उहाँको मम्मी र उहाँसँग हामी कुराकानी गरिसकेका छौँ। यहाँलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया र सल्लाह सुझाव दिनुहोला र यो केएम मिडिया खबरलाई यहाँहरूले धेरैभन्दा धेरै सेयर गरी अझै थप उचाइमा पुर्याउनु छ भन्ने आशा राख्दै म पनि कार्यक्रम प्रस्तोता रमन शर्मा पनि यति बेला तपाईँहरू माझमा छुट्टिन चाहन्छु। हवस् त, नमस्कार।